आज चाहिँ हाम्रो दिदीले बिहान उठेदेखिको म भिडियो बनाउँछु, आज मेरो घरमा कस्तो हुन्छ मेरो दिन भनेर भन्दै थियो। तर आज जो मान्छे चाहिँ भिडियो बनाउँछु भनेको ऊ चाहिँ अहिले 9 बजीसम्म सुतिरहेको छ। हामीले उठाएको छुइनौँ उसलाई। उठ न है।
मन्दिर गइयो, मन्दिर यता पनि गइयो, उता पनि गइयो, किचकमा पनि गइयो, सबै गरेर मन्दिर सबै दर्शन गरेर आइसक्यो।
सबै भ्याइसक्यो। अब दिदीको
सलिनाको विस पुरा गरिदिउँ।
विस।
अब हामी यसो गर्छौँ।
कोठाको हालत यस्तो भइरहेको छ, उठेर सफा गर्छु कि भनेको त्यो पनि छैन।
अब कान्छोले हाम्रो कान्छोले राम्रो चिया, क्वालिटीको चिया खुवायो भने भयो। यसको सुत्ने दिन आज यहाँ हाम्रो घरमा सुत्ने भनेको आज र भोलि मात्रै, त्यस पछाडि यसको सुत्ने दिन सक्यो। अनि यहाँ घरमा सुत्ने दिन सक्यो, उहाँ जाने, काम पनि गर्ने अनि पढ्ने, नाम उच्च राख्ने।
यहाँ चाहिँ मैले चिया बनाउँदैछु बाबा मम्मीको लागि। चिया रेडी भइसक्यो, अब चाहिँ म दिन्छु अनि अरू कुरा गर्छु ल। दिदीलाई कति आनन्द आइरहेको छ आज सुत्न पाउँदा 9 बजीसम्म। हामी चाहिँ आफ्नै भ्लग हेर्दै अहिले चाहिँ। रुने कि नरुने?
होला, रुन्छ होला।
हाम्रो बाबाले प्याकिङ गरिदिँदै हुनुहुन्छ यहाँ चाहिँ।
ट्याम्पै भएकोलाई
कुन कुन लाने कुन कुन नलाने छ नि त।
यहाँ त नयाँ पुरै होइन, सबै नयाँ।
होइन,
फेरि खोल अनि फेरि बना, यो यत्रो यत्रो ट्याप्प भएको छ, भएको छ।
सजिलो आफ्नो लागि आफै लाउनु परेन, सबै कहाँ उयो हुन्छ हौ।
यो हो भने चाहिँ उसले सलिनाले त 3 वर्ष त कपडा केही किन्नै पर्दैन, तर अब के गर्नु र, लथालिङ्ग हुन्छ। अनि भरे यो घ्याप्पै त थिचिँदा सबै थिचिहाल्छ नि। दिएन भने गाउँमा।
केही गर्दा पनि वेट मिलेको छैन हाम्रो सुटकेसको चाहिँ।
यहीँ त वेट मिलेको
28 किलो भइसक्यो 25 किलोको ठाउँमा।
यसको त निकाल्ने केही नै छैन।
निकाल्दै हाल्दै गर्दा पनि अझै मिलेको छैन। नाटक नाटक।
ल
म भोलि गर्छु।
प्याकिङ पछाडिको खाना खुवाइ हुँदैछ हाम्रो।
के पछाडि?
प्याकिङ पछाडि।
हाम्रो घर गाउँबाट पनि यति राम्रो बादल देख्छ, तर पानी परेको बेलामा। हामी थ्रेडिङ गर्ने ठाउँमा आइसकेको छौँ। आज चाहिँ हाम्रो स्किन केयर, सेल्फ केयर हुँदैछ।
जम्ले हो।
होइन, हामीले चाहिँ हाम्रो थ्रेडिङ गरिसकेको छौँ। अब चाहिँ हामी घर जान्छौँ अनि हामी अरू कुरा गर्छौँ। हाम्रो दिदीले पनि थ्रेडिङ गरेको हो। हामी चाहिँ अहिले रामेन किन्नलाई जाँदैछौँ, बाटोतिर जाँदैछौँ। फेरि पनि हेलमेट नलाइकन तिनजनाले लिएर जाँदै हुनुहुन्छ। अब त 500 रुपियाँ तिर्ने हो नि गाइस। आज चाहिँ हामी for the last time ramen खाइदिने। Until next time. दिदी गइसकेपछि हामी रामेन खानेवाला छैनौँ। Let's have. Mummy यो पिरो हुन्छ।
कुन
यो जम्मै नमिठो नमिठो।
कुन लाने सरमा?
बुलडकमा राम्रो हुन्छ त, बुलडक यो पनि बुलडक ब्ल्याक र ब्ल्याक बिन सस हो, पिरो मात्र हुन्छ।
कुन जस्तो लाने?
2x खाने कि अब जाने मान्छेले पिरो धेरै खानु हुँदैन, पेट दुख्न सक्छ। त्यसैले हामी सफ्ट खाने हो, सफ्ट। हाम्रो नुडल्स भएको छ। यहाँ चाहिँ नयाँ फ्लेभर देखेर हामी चाहिँ ट्राई गर्नु लागेको छौँ कस्तो छ भनेर।
भन्दा पनि बरु।
Thank you so much. Pay गर्ने मान्छे यता, त्यही पनि thank you दिदीलाई।
पे गर्ने मान्छेले एकाउन्ट चाहिँ मेरो युज गर्दैछ।
ए त्यस्तो पो हो, त्यो यस्तो रहेछ, यस्तो गड्याङ गुडुङ हेर्दै जिरिङ्ग हुने खाले। अघि 500 रुपियाँ तिर्ने पुलिसलाई भन्दै थियो, तर पुलिसले त्यो टाप हाल्नु भने पछाडि अहिले चाहिँ हामी भित्रको रोडबाट लागेको हुन्छ घरतिर। तर पुलिस पुलिस पुलिस। म चाहिँ घर आइसकेको छु गाइस। हाम्रो मम्मीले चाहिँ हल्का भोलिको लागि प्याकिङ गर्दै हुनुहुन्छ आफ्नो लागि। यसो पनि सरी ओके, म मेरो चाहिँ भरे भरे हुन्छ। मम्मी करेन्ट बनाउँदै हुनुहुन्छ हाम्रो सेफ नितेश कार्की। ए current, sorry sorry sorry, this is ramen not current. हाम्रो चाहिँ रामेन पाकेर रेडी भएको छ। यहाँ चाहिँ हामी कोक खान्छौँ। आज चाहिँ हामी दिदी जानुभन्दा अगाडि लास्ट टाइम रामेन खाँदैछौँ। दिदी गइसकेपछि म खाँदिनँ पनि।
भोलि प्लेनको टोइलेट भरि नै हेर्छ। सोरे एयरलाइनलाई म भन्छु र ट्याङ्की एक्स्ट्रा साइडमा बोकिराख्यो त्यहाँनिर।
निर्जलको लागि।
यो।
निजाको लागि चाहिँ एक्स्ट्रा चाउचाउ बन्दैछ, भेजिटेरियन चाउचाउ।
भनेर आउँछ काठमाडौँदेखि, बराइनबाट।
त्यो लुगाहरूमा हुन्छ नि कागजको यत्रो नयाँ लुगामा।
दिदीले मलाई फेरि पैसा दिएको छ बिचरा। अहिले चाहिँ हामी घरको लागि मासु किन्न आएको छौँ। आज हामी घरमा केही खाने आफै, that's why. Babin अङ्कलको मासु, बबिन अङ्कलले काटेको मासु चाहिँ लास्ट। 500को मासुमा 25 रुपिस डिस्काउन्ट गरेर 525को हालिदिनु भएछ, विदेश जाने मान्छे भएर। मासु किनिसक्यौँ, अब चाहिँ हामी घरतिर जान लाग्यो। मेरो दिदीको last scooter ride until next time.
मेरो स्कुटीको मलाई धेरै माया लाग्छ। मलाई मेरो अङ्कलले किनिदिनु भएको थियो, धेरै वर्ष कुदाएँ मैले।
हामी चाहिँ यहाँ फोटोकपी गर्नु आएको छौँ, तर दिदीले आफै गर्छ यहाँ चाहिँ आएर। अहिले मिस जस्तो लागेको छ हाम्रो दिदी त मिसेस पो भइसकेको रहेछ त। ला, मिसेस सलिना भण्डारी। प्रिन्टिङ काम सकिसकेको छ। एउटा पेन पनि भेटाएको छौँ हामीले। के को यो? अघि पनि दिएको छौ त।
त्यही हो त।
होइन, आज चाहिँ हाम्रो डिनर बाबाले बनाउनुको last dinner at our house until next time. मासुको ग्रेभी, पुलाउ, अचार। आज चाहिँ हाम्रो डिनर यस्तो छ। अब हामी खानेछौँ।
दबाई पानी छ।
हेर्नु न यहाँ, आँखा हेर्नु, रातो भएर बसिरहेछ।
यता हाम्रो दिदीले गरिदिनु भएको यस्तो चाहिँ।
So beautiful.
हामी सुतेको गाइज। अब चाहिँ हाम्रो एन्डिङ भ्लगको यही भयो। भोलि भेट्नुपर्छ फेरि नयाँ भ्लगमा। हाम्रो यो गरिदिने मान्छे चाहिँ मिस सलिना भण्डारी हो।
Bye guys, please like, subscribe. Bye bye.